पार्टीको विधान र विधानमा व्यवस्था भएका कुराहरूको कार्यान्वयन र विधानमा आज समयले र परिस्थितिले औँल्याएका, माग गरेका आवश्यक संशोधन परिमार्जनहरू गर्नुपर्ने कुरा, हाम्रा नीतिहरूमा, सिद्धान्तहरूमा, विचारहरूमा, हाम्रो कार्यान्वयनको क्रममा हामीले के कस्ता विचारहरू परिमार्जित गर्यौँ या विकसित गर्यौँ, यी कुराहरूको हामी समीक्षा गर्नेछौँ। र महाधिवेशनमा अघिल्लो महाधिवेशनदेखि जो मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा आयोजना भएको थियो 10औं राष्ट्रिय महाधिवेशन, त्यसभन्दा यताका र यस महाधिवेशनसम्मका, आउँदो महाधिवेशनसम्मका बीचका अवधिमा भइगरेका काम कारबाही, सफलता, अप्ठ्याराहरू, कठिनाई र उपलब्धिहरू, चुनौती र त्यसको सामना हामीले कसरी गर्यौँ, ती कुराहरूको हामी चर्चा गर्नेछौँ। त्यति बेला अहिले यसमा चर्चा गर्ने छैन। आज हामीले खास गरी अध्यक्षले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र त्यसै गरेर उपाध्यक्ष विष्णु पौडेलजीले प्रस्तुत गर्नुहुनेछ विधान सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव र सङ्गठनात्मक प्रस्ताव कमरेड महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुहुनेछ। र हाम्रा चारवटा केन्द्रीय निकायहरू छन्, जुन निकायहरूले पनि आफ्ना प्रतिवेदन, यद्यपि खासमा अर्को पल्टबाट हामी अलिक तिथि पनि बसाउँदै जाउँला, यस महाधिवेशनमा निर्वाचन आयोगको कार्यकाल पनि सकिने र उसले आफ्नो प्रतिवेदन पनि बुझाउने र आफ्ना कामको जिम्मेवारी पनि बुझाउने यही थलो भएको हुनाले उसले प्रतिवेदन यहाँ पेश गर्ने नै हो। अरू निकायहरूले महाधिवेशनमा पेश गर्ने हो। विधान सम्बन्धी कुराहरू भन्दा अन्य विषयका, पार्टी सञ्चालन सम्बन्धी विषयका कुराहरू भएको हुनाले उसमै छलफल गर्न सकिन्छ। र यसपल्ट हामीले त्यसो नगरेर चारवटै केन्द्रीय निकायका अनुशासन आयोग, सल्लाहकार परिषद र निर्वाचन आयोग र लेखा आयोग, चारवटै संस्थाका प्रतिवेदनहरू पनि हामी अथवा ग्रस डोमेस्टिक प्रडक्ट GDP भन्छौँ हामी, GDP को हिसाब गरेर मात्रै हामी देशको गरिबी उन्मूलनको, देशको विकासको आँकडा निकाल्दैनौँ। देशको विकासको आँकडा निकाल्दा गरिबी उन्मूलन भएको हुनुपर्दछ, अनि मात्रै देश विकासको प्रारम्भ गरिबी उन्मूलन हो। मान्छे गरिबै छन्, भोकले तडपिएका छन्, बच्चा बच्ची भोकले रोएका छन् भने त्यो देश अन्तरिक्ष पुगोस् कि स्टार वारमा पुगोस् कि सोनिक उडाओस् कि सुपरसोनिक बनाओस् कि जेसुकैका परीक्षण गरोस्, एआई चलाओस् कि अरू नै चलाओस्, केहीले पनि त्यो देश सम्पन्न भएको कुरा कोही पनि पछाडि छुट्नु हुँदैन भन्ने मान्यता, त्यो मान्यता पुरा नभएसम्म त्यो देश धनी हुँदैन, त्यो जनता सुखी हुँदैन। 10% जनता भोको छ, 10% जनता दुखी छ भने त्यो देश समृद्ध भयो, त्यो देशका जनता सुखी छन् भन्न सकिँदैन। गरिब सुखी कसरी हुन्छ? यो त परमात्मा सम्झ, भुल्याउने कुरा हुन्छ नि, परमात्मा सम्झ, परमात्मामा आत्मा लीन गर, त्यसो भएपछि सुखी हुन्छ भन्ने ढाँट कुरा हो। खाना लाउन पाउनुपर्छ, आवास पाउनुपर्छ, छोराछोरी पढाउन लेखाउन पाउनुपर्छ, राम्रो शिक्षा दिन पाउनुपर्छ, बिमारी हुँदा स्वास्थ्य उपचार हुन पाउनुपर्छ, हक अधिकार पाउनुपर्छ, हक अधिकारको प्रयोगसम्मको पहुँच पुगेको हुनुपर्दछ। अनि यस्ता कुराहरू नभइकन, सुरक्षाको प्रत्याभूति नभइकन, समाजमा सुशासन नभइकन र सम्मानित जीवन, सुरक्षित सम्मानित जीवन बाँच्न नपाइकन सुख हुन सक्दैन। त्यसकारण हामी समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरिरहेका छौँ, त्यसका लागि लडिरहेका छौँ। त्यसै कारण हामीलाई नेपाली जनताले अत्यन्तै विकटभन्दा विकट परिस्थितिमा हामीमाथि चौतर्फी हमला भएका अवस्थाहरूमा जनताले साथ दिएको छ। हामी नेपाली जनताप्रति ऋणी छौँ, आभारी छौँ र नेपाली जनताप्रति इमान्दार छौँ। नेपाल राष्ट्रप्रतिको हाम्रो इमान्दारी छ। नेपाल राष्ट्र, नेपाली जनता, तिनको सुरक्षा, तिनको समृद्धि, तिनको खुसहाली, तिनको उन्नति प्रगति, राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र विकास, यी चिजहरू स्वाभिमानका कुरा हुन्। यी चिजप्रति हामी वफादार छौँ, प्रतिबद्ध छौँ। जनताको खुसहालीप्रति हामी प्रतिबद्ध छौँ र क्रियाशील छौँ। त्यसै कारण विरोधीले अनेक हल्ला गरे पनि, प्रचार गरे पनि, जेसुकै गरे पनि, एमालेलाई ध्वस्त पार्छु, सिद्ध्याउँछु भने पनि, जेसुकै गरे पनि, दिनै पछि कुप्रचार गरे पनि, झुट प्रचार गरे पनि, डिप फेक फैलाए पनि, अनि असत्य मात्रै होइन, महाअसत्य, अत्यन्तै घिनलाग्दा असभ्य त्यस्ता लाञ्छनाहरूको वर्षा गरे पनि नेपाली जनताले हाम्रा विरुद्धका त्यस्ता घृणित लाञ्छनाहरूलाई विश्वास गरेको छैन। हामीलाई विश्वासका साथ साथ सहयोग दिएको छ। त्यसै कारण आज हाम्रो पार्टी सरकारमा छ। त्यसै कारण हाम्रो पार्टी राष्ट्रिय राजनीतिमा एउटा निर्णायक मजबुत शक्तिको रूपमा रहेको छ। आज सरकारको नेतृत्व गरिरहेको छ। बहुमत कसैसँग छैन, तर पनि हाम्रो पार्टी लोकप्रिय मतको हिसाबले प्रमुख पार्टी हो। यो भएन त्यो भएन भन्ने तथाकथित शक्तिहरू अनेक प्रकारका छन्। भएन भन्न सजिलो छ। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, एउटा।